गाइस, म चाहिँ अहिले पाँचपोखरी जान लागेको छु। अहिले यो चाहिँ थाङ्पाल भन्ने ठाउँमा म आइपुगिसकेको छु। हेर्नुहोस्, यो थाङ्पाल हो। थाङ्पाल भन्ने ठाउँमा हामी चढ्ने गाडी चाहिँ यो हो गाइस। थाङ्पाल भन्ने ठाउँमा म आइपुगिसकेको छु। हेर्नुहोस्, यस्तो यस्तो घर रहेको छ यहाँनिर। एकदम यहाँबाट पनि माथि होला है, सिन्धुपाल्चोक है जिल्ला पर्छ यो चाहिँ। यस्तो यस्तो दामी दामी ठाउँ रहेको छ। हेर्नुहोस्, हामी आउने गाडी चाहिँ यही हो, सोमोमा आएको पाँचपोखरी थाङ्पाल है, 5 गुन्सा सिन्धुपाल्चोक भन्ने रहेछ। हेर्नुहोस्, पुरै तलदेखि चाहिँ कच्ची कच्ची रोड है, मेलम्चीदेखि चाहिँ यस्तो यस्तो रोड रहेको छ। अब हामी यहाँदेखि चाहिँ कहाँ आइपुग्छ त्यहाँको भिडियोहरू म अपडेट गर्नेछु गाइस। हेर्नुहोस्, यहाँनिरको धारा, यस्तो धारा पाइन्छ, पानी धारा, सायद त्यो पानी खाना पनि हुन्छ होला। हेर्नुहोस्, हेर्नुहोस्, माथि माथि डाँडामा बादल लागेको छ। आज उताबाट काठमाडौँबाट निस्किँदाखेरि पानी परेको थियो, त्यसैले एकछिनपछि पानी पर्छ होला। पानी पऱ्यो भने केही छैन, पानी पर्छ भनेर प्लास्टिकको त्यो रेनकोट जस्तो हामीले किनेर लिएर आएको छ। मैले किनेर लिएर आएको छु गाइस, नो टेन्सन। अहिले यहाँनिर प्यासेन्जरहरू ओर्लिँदै हुनुहुन्छ यो गाउँमा, थाङ्पाल भन्ने गाउँमा। पाँच पोखरीको भिडियो चाहिँ बब्बाल आउनेछ गाइस है। यदि तपाईँ यो च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई अन गरेर राख्नु होला भन्न चाहन्छु। पाँचपोखरी चाहिँ फर्स्ट टाइम यो थाङ्पाल भन्ने गाउँमा नि फर्स्ट टाइम आएको छु। सो पहिलोचोटि आउँदाखेरि फर्स्ट है, रमाइलो लाग्छ नयाँ ठाउँमा। हेर्नुहोस्, यस्तो दामी दामी ठाउँ रहेको छ। सो तपाईँहरू यदि पाँचपोखरी जानुभएको छैन भने तपाईँहरू जान सक्नुहुन्छ। बबाल छ पाँचपोखरी ठाउँ चाहिँ, 5वटा पोखरी म हजुरहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि यो भिडियोलाई पनि लाइक सेयर कमेन्ट सब गरिदिनु होला भन्न चाहन्छु। यस्तो यस्तो घर रहेको छ है, गाउँको घरहरू हेर्नु यस्तो। हेर्नुहोस् गाइस, हामी चढ्ने गाडी, हामी आइसकेको छौँ भोटाङ। हेर्नुहोस्, यहाँनिर पाँचपोखरी थाङ्पाल 3 भोटाङमा आइपुगिसकेको छौँ। हेर्नुहोस्, यो ठाउँमा हामी आइपुगिसकेको छौँ। यस्तो मानिरहेको छ। सो आज चाहिँ अलि बादल बादल लागेको छ, टाटाहरूको सिनहरू देख्दैन है, नजिक नजिक गाउँहरू यस्तो रहेको छ। सो अहिले यो मौसम खुल्यो भने यो भोटाङ गाउँको म भिडियोमा खिच्ने छु है त गाइस। हामी आइपुगिसकेको छौँ भोटाङ भन्ने ठाउँमा। भोटाङदेखि हामी अझ यहाँदेखि कति टाढो जानुपर्ने हो थाहा छैन, म चाहिँ पहिलोचोटि भएर सो त्यसैले टाइम लाग्छ है। एक दिन दुई दिन हिँड्नुपर्ने होला, थाहा छैन कति दिन हिँड्नुपर्छ पाँचपोखरी पुग्नको लागि। गाइस, हामी चाहिँ अहिले यो भोटाङ यार्छा भन्ने ठाउँमा आइपुगिसकेको छौँ। हेर्नुहोस्, गाउँ यस्तो रहेको छ, माथि हिमाल बादल लागेर अघि चाहिँ आउँदाखेरि पानी परेको थियो, अहिले हल्का हल्का पानी परिरहेको छ। हेर्नुहोस् अहिले त्यति धेरै चाहिँ परेको छैन, बादल लागेर। यो चाहिँ यार्सा गाउँ है, भोटाङ यार्सा गाउँ भन्ने ठाउँमा चाहिँ हामी यहाँ एकछिन यहाँनिर बसेको छौँ। अनि यहाँदेखि चाहिँ हामी अर्को गाउँमा गएर अनि भोलि बिहान चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ पाँचपोखरी। सायद कसैले चाहिँ 2 दिन लाग्छ भन्नुभएको छ, हामीलाई चाहिँ एक दिन, अलमोस्ट एक दिन लाग्छ होला है, हिँडेर जानुपर्छ। अनि हिँडेर गएपछि हामी पाँचपोखरीमा आज त्यहाँ बस्नेछौँ। पाँचपोखरीमा बसेर अनि त्यहाँ पाँचपोखरीको भिडियोहरू खिचेर अनि त्यहाँ घुमेर एकदम नयाँ ठाउँको भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ। म चाहिँ पहिलोचोटि जाँदैछु पाँचपोखरी, त्यसैले नयाँ ठाउँमा एकदम रमाइलो हुन्छ। यो गाउँ चाहिँ भोटाङ है, ए भोटाङ है, भोटाङ। यहाँनिर म देखाउँछु ल, जुम तानेर। यार्सा है, भोटाङ यार्सा भन्ने ठाउँ जिल्ला। यस्तो रहेको छ गाउँ। अनि गाउँमा चाहिँ पुरानो यो माने स्तूप छोर्तेन बनाएको हो, पुरानो डिजाइनको। हेर्नुहोस् कस्तो दामी छ पुरानो। पहिला पहिला यो चाहिँ यो सायद ढुङ्गाले बनाएको हुन्छ कि, अहिले चाहिँ नयाँ बनाउनु भएको छ। यस्तो ढुङ्गाले बनाएको हुन्छ कि, ढुङ्गाले बनाएको डिजाइन हुन्छ। अनि अहिले चाहिँ यो नयाँ नयाँ सिमेन्टी प्लास्टर गरेर बनाउनु भएको, त्यो चाहिँ है पछि बनाउनु भएको हो। हेर्नुहोस् एकदम ठाउँ चाहिँ दामी, एकदम शीतल ठाउँ रहेको छ। हेर्नुहोस् एकदम चिसो चिसो छ है यहाँनिर, काठमाडौँमा भन्दा एकदम धेरै चिसो छ। हेर्नुहोस् बिहान बेलुका झन् चिसो हुन्छ यहाँनिर। यस्तो रहेको छ गाउँ। हेर्नुहोस् यहाँनिर यता कतापट्टि गुम्बा बनाउँदै हुनुहुन्छ भन्नुभएको थियो, यता कता माथितिर छ होला। हेर्नुहोस् यहाँनिर ए भोटाङ है, यहाँनिर तलपट्टि हेर्नुहोस् स्तूप रहेको छ यहाँनिर मुनिपट्टि। है त्यो ठाउँमा जाने बाटो चाहिँ कहाँबाट हो कि, त्यहाँ जाने बाटो चाहिँ मैले पत्ता लगाउन सकिनँ है, क्यास कहाँनिर छ। हेर्नुहोस् त्यहाँनिर रहेको रहेछ स्तूप, दामी बनाउनु भएको रहेछ है। कहाँबाट जाने हो थाहा छैन बाटो। यस्तो यस्तो ठाउँ रहेको छ, फुल, गुलाबको फुल। हेर्नुहोस् यहाँ छतको माथिपट्टि यस्तो खुर्सानी रोप्नु भएको छ, यो डल्ले खुर्सानी हो यो गाइस। हेर्नुहोस् अघि हामी आउने बाटो चाहिँ हो गाइस है। अघि हामी सोमोमा आएको थियौँ नि, यही बाटो हो। रोड चाहिँ कच्ची छ तर छिटो नै आइपुग्यो आज हामी, किनभने बिहान नै हिँडेको थियौँ नि त। काठमाडौँबाट हिँड्दाखेरि पानी परेको थियो, बिहान नै हामी हिँडेको थियौँ। हेर्नुहोस् त्यहाँनिर ठुलो बोट रहेको रहेछ भोटाङ। हेर्नुहोस् यहाँनिर मेप पनि रहेको छ, यहाँनिर मेप देख्न सक्छौँ। यस्तो यस्तो रहेको छ है गाउँ। अहिले चाहिँ यहाँनिर मकैको सिजन रहेछ, मकै रोप्नु भएको छ। हेर्नुहोस् यहाँनिर पुरै मकैहरू एक दुई महिनापछि अब मकै पाकेर मकै पनि खान पाइन्छ है। हेर्नुहोस् त्यहाँबाट त्यो स्तूपमा जाने बाटो चाहिँ थाहै पाएन, म सोध्छु पसलमा सोध्छु।
यो स्तूप यहाँबाट जान्छ, त्यहाँ ऊ रहेछ नि, यताबाट हो, यताबाट। ए माने रहेछ नि त्यहाँ, मानेमा यो तलको बाटो है। ए हस्। हेर्नुहोस् गाइस, म चाहिँ हजुरहरूलाई स्तूपामा लग्छु। त्यहाँनिर स्तूपा रहेछ, उहाँहरूले चाहिँ माने भन्नुहुन्छ है, माने एउटै हो स्तूपा माने। यहाँनिर हेर्नुहोस्, पहिला पहिलाको यसरी बनाउनुहुन्थ्यो, यहाँनिर सानो देख्न सक्छौँ नि। म चाहिँ त्यहाँ लग्छु हजुरहरूलाई है। बाटो चाहिँ यस्तो रहेछ, माने चाहिँ दामी रहेछ। त्यो माने घुमौँ, अनि त्यो माने घुमेपछि अनि अघि आउँदाखेरि पनि मैले बाटोमा धेरै मानेहरू देखेँ, धेरै स्तूपाहरू है। हेर्नुहोस् यहाँनिर सल्लाहको रुख रहेछ, थाङसिङ है, टिबेटनबाट थाङसिङ भन्छ है, सल्लाहको रुख है। म एक्लै छु है गाइस अहिले यहाँनिर, त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनभने म नयाँ नयाँ ठाउँमा गएको भिडियोजहरू म हजुरहरूलाई ल्याउँछु भनेको थिएँ हो, म लिएर आएको हुन्छु। किनभने धेरै महिनापछि म चाहिँ यो पाँच पोखरीको यात्रा गर्दैछु। सो आज चाहिँ यो पाँच पोखरीको यात्रा गर्ने क्रममा बाटोमा यहाँनिर हेर्नुहोस् स्तूपा रहेको छ। यो स्तूपा माने भन्छ है। यो भित्र ए उताबाट पनि छैन रहेछ कि बाटो। यस्तो यस्तो दामी दामी रहेको छ गाइस है माने। हेर्नुहोस् यहाँनिर एकदम राम्रो बनाउनु भएको छ। तलको खोला चाहिँ सायद मेलम्चीको खोला होला। हेर्नुहोस् यो मेरा स्तूपा कस्तो यो कडा रहेछ कि, खोल्न नमिल्ने बनाएको रहेछ। यस्तो रहेको छ है गाइस माने, पुरै बन्द रहेछ गाइस यो। यस्तो रहेको छ गाइस यहाँको माने, हेर्नुहोस् देख्न सक्छौँ है। म तिन ताल घुम्नेछु यो मानेमा, यो स्तूपामा। दुई ताल हुन्छ, तिन ताल घुम्ने है। हजुरहरूले पनि भिडियो हेरेर म आफैले पनि घुमेको छु भनेर मनले कल्पना गर्नुहोला। साँच्ची सबैभन्दा एकदम पावरफुल चाहिँ मनै हो गाइस है। त्यसैले तपाईँले गर्नुभएको कल्पनाले एकदम धेरै फाइदा हुनेछ है। तपाईँले पनि यसरी म पनि घुमिरहेको छु भनेर सोच्नुभयो भने सायद त्यो एकदम राम्रो भावना तपाईँको हुनेछ। म चाहिँ तिन ताल घुमिसकेको छु हेर्नुहोस् है। पुरै डाँडामा पुरै बादल लागेको छ, त्यस्तो रहेको छ गाइस। म चाहिँ यहाँदेखि फर्किन्छु है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँ यो च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई अन गरेर राख्नु होला भन्न चाहन्छु। अनि यो देख्नु भएको छ नि, यो चाहिँ गाइस के हो भने यो चाहिँ कोदो है गाइस, कोदो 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 भन्नुभएको छ गाइस, यो कोदो।